नेपाली चलचित्र क्षेत्रको चर्चित कलाकारहरू कसको उमेर कति, सबैभन्दा धेरै उमेर भएको कलाकार कुन, आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियोमा सबैभन्दा धेरै उमेर भएको कलाकारहरूबाट क्रमशः सुरु गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गरौँ लेजेन्ड कलाकार मदन कृष्ण श्रेष्ठबाट। मदन कृष्ण श्रेष्ठ 75 वर्षको हुनुभयो। त्यस्तै एक्सन किङ शिव श्रेष्ठ 72 वर्षको हुनुभयो। त्यस्तै अर्का लेजेन्ड कलाकार निर शाह पनि 72 वर्षको हुनुभयो। अभिनेता हरिवंश आचार्य 68 वर्षको हुनुभयो। मेगास्टार भुवन केसी पनि 68 वर्षको हुनुभयो। अर्का अभिनेता सरोज खनाल 66 वर्षको हुनुभयो। अभिनेत्री मिथिला शर्मा 65 वर्षको हुनुभयो। त्यस्तै महानायक राजेश हमाल 61 वर्षको हुनुभयो। सदाबहार नायक धीरेन शाक्य 55 वर्षको हुनुभयो। नायिका गौरी मल्ल 54 वर्षको हुनुभयो। त्यस्तै एक्सन स्टार विराज भट्ट पनि 54 वर्षको हुनुभयो। नायिका निरुता सिंह 53 वर्षको हुनुभयो। ब्युटिफुल नायिका करिश्मा मानन्धर 52 वर्षको हुनुभयो। त्यस्तै निर्देशक शोभित बस्नेत 51 वर्षको हुनुभयो। त्यस्तै एक्सन स्टार निखिल उप्रेती 51 वर्षको हुनुभयो। अर्का नायक दिलीप रायमाझी 50 वर्षको हुनुभयो। त्यस्तै नायिका झरना थापा 48 वर्षको हुनुभयो। त्यस्तै गरी निर्देशक निश्चल बस्नेत 46 वर्षको हुनुभयो। नायक जयकिसान बस्नेत 45 वर्षको हुनुभयो। त्यस्तै सुपरस्टार दयाहाङ राई 45 वर्षको हुनुभयो। नायक जीवन लुइटेल 44 वर्षको हुनुभयो। नायक आर्यन सिग्देल पनि 44 वर्षको हुनुभयो। नायिका झल शाह पनि 44 वर्षको हुनुभयो। नायिका रेखा थापा पनि 44 वर्षको हुनुभयो। अभिनेता विपिन कार्की 43 वर्षको हुनुभयो। अभिनेता राजवल्लभ कोइराला पनि 43 वर्षको हुनुभयो। अभिनेता सौगात मल्ल 41 वर्षको हुनुभयो। नायक रमित ढुङ्गाना पनि 41 वर्षको हुनुभयो। त्यसैगरी नायिका केके अधिकारी 40 वर्षको हुनुभयो। अर्की नायिका नम्रता श्रेष्ठ पनि 40 वर्षको हुनुभयो। नायक अनुविक्रम शाही पनि 40 वर्षको हुनुभयो। त्यस्तै नायिका प्रियङ्का कार्की 39 वर्षको हुनुभयो। अभिनेता विजय बराल 37 वर्षको हुनुभयो। नायिका सृष्टि श्रेष्ठ पनि 37 वर्षको हुनुभयो। सुपरस्टार पल शाह पनि 37 वर्षको हुनुभयो। नायक सलोन बस्नेत 35 वर्षको हुनुभयो। त्यस्तै अभिनेता नाजिर हुसेन पनि 35 वर्षको हुनुभयो। त्यस्तै सुपरस्टार प्रदीप खड्का पनि 35 वर्षको हुनुभयो। अभिनेता सुशील श्रेष्ठ 33 वर्षको हुनुभयो। नायिका पूजा शर्मा पनि 33 वर्षको हुनुभयो। अर्की नायिका बेनिसा हमाल पनि 33 वर्षको हुनुभयो। नायिका वर्षा राउत 32 वर्षको हुनुभयो। नायिका वर्षा शिवाकोटी पनि 32 वर्षको हुनुभयो। नायिका मिरुना मगर 31 वर्षको हुनुभयो। अर्की नायिका आँचल शर्मा पनि 31 वर्षको हुनुभयो। त्यस्तै मेगास्टार अनमोल केसी 31 वर्षको हुनुभयो। त्यसै गरी नायिका नीति शाह 30 वर्षको हुनुभयो। नायक धीरज मगर पनि 30 वर्षको हुनुभयो। नायिका साम्राज्ञी आर्यल शाह पनि 30 वर्षको हुनुभयो। नायिका स्वस्तिमा खड्का पनि 30 वर्षको हुनुभयो। त्यसै गरी नायिका अदिति बुढाथोकी पनि 30 वर्षको हुनुभयो। अर्की नायिका जसिता गुरुङ 29 वर्षको हुनुभयो। त्यस्तै नायिका सुपुष्पा भट्ट पनि 29 वर्षको हुनुभयो। नायिका उपासना सिंह ठकुरी भने 27 वर्षको हुनुभयो। त्यसैगरी नायिका आना शर्मा पनि 27 वर्षको हुनुभयो। त्यस्तै नायिका सुहाना थापा पनि 27 वर्षको हुनुभयो। त्यसैगरी नायिका अञ्जना बराइली 26 वर्षको हुनुभयो। त्यस्तै नायिका कविता नेपाली 25 वर्षको हुनुभयो। नायिका उषा उप्रेती पनि 25 वर्षको हुनुभयो। त्यसैगरी नायिका दिव्या रायमाझी पनि 25 वर्षको हुनुभयो। त्यस्तै एक्सन स्टार समीर भट्ट पनि 25 वर्षको हुनुभयो। त्यस्तै नायक तथा टिकटक स्टार कुल बोय भने 24 वर्षको हुनुभयो। अर्की नायिका सिमरन पन्त भने 23 वर्षको हुनुभयो। अझै केही कलाकारहरू हाम्रो भिडियोमा अटाउन सकेनन्। तपाईहरुलाई भने यी मध्ये कुन चाहिँ नायक तथा नायिका एकदमै धेरै मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।